खुसीको दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी, टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। मनमा आधी हुरी टुहुरी, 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 टुहुरी।
मैले त्यो टोरीलाई हप्ता दिनको समय दिएको थिएँ।
हो नि हजुर, हप्ता दिनको समय दिनुभएको थियो।
आज 6 दिन बितिसक्यो।
1 2 3 4 5 6 हो, 6 दिन बितिसक्यो।
निराश देख्छु त, के भयो तिमीलाई? फेरि भेट्न पनि आइनौ, फोन पनि स्विच अफ छ, के भयो भन त?
हाम्रो भेट समय र परिस्थितिले गर्दाखेरि भएको थियो। त्यो एउटा संयोग मात्र थियो। अब हामी कहिले पनि भेट्दैनौँ।
तँलाई राम्रोसँग थाहा छ, म तँलाई धेरै मन पराउँछु। त्यही भएर अहिलेसम्म मैले कसैलाई हेरेको पनि छैन र विवाह गरेको पनि छुइनँ। आज यो धरतीमा तेरो अन्तिम दिन रहेछ। मेरो हातबाट त मरेर लेखेको रहेछ, मर्छस् आज।
म बाँचेर केही काम छैन।
मैले त्यसलाई गोली पड्काएर मार्नै खोजेको हुँ, तर त्यो केटी बिचमा आएर बचाए त्यसलाई।
बचाए हजुर, पेट्टै बचाए।
गोदे।
हजुर मुखिया साहेब।
त्यो केटी को?
घरमा ठुलो घटना घट्यो। बिन्सा नानी एकदमै ठुलो बिरामी पर्नु भएको छ। जे जस्तो काम भए पनि तपाईँ छोडेर तुरुन्तै आइहाल्नु त। फोन धेरै कुरा गरिन, तुरुन्तै आइहाल्नु त। अहिले मैले फोन राखेँ, छिटो आउनुहोस्।
तपाईँको बिरामीलाई गोली लागेको रहेछ। बिरामीको टाउकोमा गोली अझै पनि छ, त्यसैले तुरुन्त अपरेसन गर्नुपर्ने हुन्छ। तपाईँ गएर काउन्टरमा पैसा डिपोजिट गर्नुहोस्, हामी अपरेसनको तयारी गर्नेछौँ।
मैले बुढोलाई त बोलाएँ, तर बिन्सा नानीलाई गोली लागेको कुरा भनेकी छैन। हे भगवान, भन्ने होला कि नभन्ने होला?
माया, के भयो तिमीलाई? किन नबोलेकी? बहिनीलाई कुन हस्पिटल लगेको छ भन त, म त्यही हस्पिटल जान्छु।
सुन्नु न सुन्नु, मैले अब तपाईँलाई केही पनि कुरा नढाँटिकन भन्छु, बहिनीलाई गोली लागेको छ।
यदि कसैले पनि मेरो परिवारमाथि नराम्रो सोध्छ भने म त्यसले बाँकी छोड्दिनँ। म त्यसलाई त्यसै छोड्दिनँ।
सुन्नु न, सुन्नु न, त्यो मूर्ख हो, त्यस्तासँग मुख मुखै लाग्न हुन्न, त्यसले जे पनि गर्न सक्छ।
छोड माया, म
तपाईँको अपरेसन पनि सफल भयो, होस पनि आयो, अब त एकदम ठिक हुनुहुन्छ तपाईँ, चिन्ता गर्नु पर्दैन है। अब एक दुई दिनमा डिस्चार्ज भएर घर जाँदै हुनुहुन्छ।
तैँले मेरी बहिनीलाई किन गोली हानिस्? मेरी मायालाई छोरी च्यापेर गाउँबाट जा, नत्र तँलाई गोली ठोकेर मारिदिन्छु। किन भनिस्? सक्छस् भने मलाई मार, ठोक मलाई गोली।
मसँग पनि मेरो पुरानो हिसाब किताब धेरै लिनु छ। टुरीलाई मात्र होइन, तँलाई पनि मारिदिन्छु। मर्छस् तैँले मलाई। मार।
टुहुरी।
यो हुन सक्दैन। मैले श्रीमानलाई मुखियाले हो बहिनीलाई गोली हानेको भनेर भन्यो भने मेरो श्रीमानको यही हालत हुन्छ। मैले आफ्नो श्रीमान गुमाउन सक्दिनँ। त्यही भएर मैले श्रीमानलाई केही पनि भन्दिनँ। मेरो श्रीमानको रिस कडा छ। मैले यदि मेरो श्रीमानलाई यो सबै कुरा भने भने मैले अहिले जे सोचिरहेकी थिएँ यो सबै कुरा सत्य हुन्छ। त्यही भएर मैले यो कुरा मरिगए पनि भन्दिनँ।
बिनिसा, नआत्तिऊ है, एकदम राम्रो हुँदै गइरहेको छ। समयमै उपचार पायो, सब ठिक हुन्छ। डाक्टर साहबले अब केही दिनमै डिस्चार्ज गरिदिन्छु भन्नुभएको छ, अनि घर जाने। कति पनि नआत्तिऊ।
हे नाग भगवान, त्यो पापी मुखियाले बिनिसा नानीलाई गोली हानेर आज बिनिसा नानी जीवन र मृत्युको बिच हस्पिटलमा छटपटिरहनु भएको छ। बिनिसा नानीले म माथि ठुलो गुण लाउनु भएको छ। मैले त उहाँको यो गुण केही गरी तिर्न सक्दिनँ। नाग भगवान, अब तपाईँले नै तिर्दिनुहोस् यो गुण। बिनिसा नानीले मेरो प्राण बचाइदिएर मलाई नयाँ जीवन दिनुभयो, तर आज उहाँकै जीवन धर्म सङ्कटमा छ। हे नाग भगवान, उहाँलाई छिट्टै निको गराइदिनुहोस्। उहाँलाई कुनै किसिमको गाह्रो अप्ठ्यारो नहोस्।
हेर्नुहोस्, तपाईँ अनि तपाईँको बिरामी साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। कतिपय कुराहरू यति अपत्यारिलो हुन्छ कि अब टाउकोमा गोली लागेको मान्छे बाँच्ने एकदमै कम चान्स हुन्छ। तर पनि तपाईँको बिरामीलाई अहिले एकदम ठिक छ। तर हामीले गोली निकालिसकेपछि यति सक्षम हुनुहुन्छ होला भन्ने हामीले नि सोचेका थिएनौँ, तर हामीले सोचेको भन्दा धेरै राम्रो भयो। त्यसैले अब तपाईँको बिरामी एकदम ठिक हुनुहुन्छ, तपाईँले घर लान सक्नुहुन्छ। तर बेला बेलामा एकदम केयर गर्नुहोला है, टाइममा औषधि खान दिनुहोला, अनि एक हप्ता 15 दिनपछि एकचोटि यसो फलोअपमा पनि लिएर आउनुहोला।
हस् डाक्टर साहब, हजुरहरूलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्।
भले
हजुर मुखिया साहब।
ल सुन,
सुन्दैछु हजुर।
त्यो टुरीलाई मैले राम्रोसँग झड्का दिएर आएको थिएँ।
हो हजुर, राम्रै झड्का दिएको थियो।
अहिलेसम्म केही न केही सोचेर खबर गर्नुपर्ने हो।
खबर गर्नुपर्ने हो हजुर,
मैले त्यो टुरीको नन्दालाई गोली हानिसकेपछि त त्यो चुप्प लागेर त बस्नु नपर्ने। यदि त्यो त्यसरी नै चुप्प लागेर बस्छ भने म त्यसको सारा खानदान सखाप पारिदिन्छु।
सखा पार्नुपर्छ हजुर। बरु त्यसको पहिला चाहिँ नमार्ने हो कि क्या हो? फेरि त्यसको पहिला माऱ्यो भने त हाम्रो बहिनी विधवा हुन्छ।
चुप!
हस्,
तँ गएर त्यो टुरीको घरमा हेर, त्यसको नन्द मरे कि मरिन, अनि अरू के गर्दैछ जा बुझेर आइज।
जा बुझेर आइज।
गोदे, मैले तँलाई भन्दैछु, जा।
हजुर हस्।
नानी, नानी, मैले त तपाईँ यति छिटो निको हुनुला भनेर सोचेकी पनि थिइनँ। आफ्नै आँखाले सबै देखिदिएँ। यति छिटो निको हुनुभयो। नाग भगवानको कृपाले सबै राम्रो भयो। धन्य छ भगवान।
नरुनु भाउजू, अब ठिक हुन्छ मलाई।
दाइ, एकछिन बाहिर हिँड्नुहोस् न।
नानी, तपाईँको यो गुण मैले यो जुनीमा त तिरेर सक्दिनँ। तपाईँले मलाई बचाउनको लागि मलाई हानेको गोली आफूले थाप्नुभयो। यदि तपाईँलाई तलमाथि केही भइहाल्थ्यो भने म त बाँचेर पनि जिउँदो लास जस्तै हुन्थेँ। मलाई जिन्दगीभरि यही कुराले पिराइरहन्थ्यो। भगवानको कृपाले सबै राम्रो भयो।
भाउजू, तपाईँ त मेरो आमासम्म हुनुहुन्छ। तपाईँलाई कसैले मार्न लागेको म कसरी हेर्न सक्छु? बरु म तपाईँको लागि ज्यान दिन तयार छु। नरुनु भाउजू, म आइसके त मलाई ठिक भइहाल्छ नि।
बहिनीको त्यस्तो अवस्थामा उसको अगाडि यस्तो कुरा गर्न मैले उचित ठानिनँ, त्यसैले तपाईँलाई यता बोलाएको। खासमा बहिनीलाई कसले गोली हानेको भन्नुहोस् त?
खै ज्वाइँ साहब, म पनि घरमा आउँदाखेरि एक्कासी बिनिसाको टाउकोमा गोली लाएर ढलिरहेकी थिइन्। अब त्यस्तो अवस्थामा म त सोधपुछ गर्नुभन्दा पनि चाँडो हस्पिटल पुऱ्याउनुपर्छ भनेर छिट्टै हस्पिटल लिएर गएँ। उता डक्टरले पनि समयमै ल्याउनु भयो, अलिकति ढिला भएको भए ज्यानै तलमाथि हुन सक्थ्यो भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि उपचार गर्ने क्रममा तपाईँलाई फोन गरेँ, अनि हस्पिटलको हस्पिटलै छु, सँगै आइयो। मलाई पनि थाहा छैन कसले गोली हानेको के हो, बुझौँ न।
माया, बहिनीलाई उपचार पनि गरियो, अब निको पनि हुन्छ। तर मलाई एउटा कुरा चाहिँ भन त, बहिनीमाथि गोली चाहिँ कसले चलाएको?
खै गोली त कसले चलायो थाहै भएन। चरा मार्ने सिकारीहरूले होला।
दाइ, भाउजूले झुट बोल्दै हुनुहुन्छ। सबै कुरा म भन्छु। भाउजू, यस्तो कुरा दाइलाई लुकाउनु हुँदैन, सबै कुरा भन्नुपर्छ। दाइ, म गाउँमा साथीहरूलाई भेटेर घर आएकी थिएँ। त्यही बेलामा मुखियाले भाउजूलाई बन्दुक ताकिरहेको थियो।
माया, तिमीले यी सब कुरा मलाई किन भनेनौ? किन लुकाकी भन त?
म तपाईँलाई सबै कुरा भन्छु। बिन्सा नानी, तपाईँ बिरामी हुनुहुन्छ, जानु कोठा गएर आराम गर्नुहोस्। दाई, नानीलाई लिएर जानु त।
हजुर,
छोरी तिमी पनि फुपूसँग जाऊ।
औषधि पनि खाने बेला भयो बिनिसा।
ल भन, के हो कुरा?
मैले तपाईँलाई बारम्बार साँचो कुरा भन्न खोजेकी, तर सकिनँ। फेरि तपाईँको रिस साह्रै कडा छ। त्यो मुखिया मूर्ख हो, त्यसले तपाईँलाई जे पनि गर्न सक्छ, त्यही भएर भनिनँ।
आखिर त्यो मुखियाले तिमीबाट के चाहन्छ? किन यसरी बारम्बार आएर तिमीलाई दुःख दिइरहन्छ? म त्यो मुखियाको शाखा सन्तानलाई मेटाइदिन्छु। त्यसले मेरै घरमा आएर मेरी श्रीमती र मेरी बहिनीलाई गोली हान्ने।
बिन्ती छ बुढो, रिसको आवेशमा आएर अरिङ्गालको गोलामा हात नहाल्नुहोस्। तो मुखिया मान्छे होइन राक्षस हो। त्यसले तपाईँलाई त के, हाम्रो सबै परिवारलाई बाँकी राख्दैन। त्यस्तासँग दुश्मनी नमोलेको राम्रो। तो मूर्ख भयो भनेर हामी पनि मूर्ख हुन हुन्न। सहन पर्छ, सहनशीलता नै ठुलो कुरो हो। फेरि हामीसँग त नाग भगवानको आशीर्वाद छ। एकचोटिलाई जे भयो भयो माफ गरिदिउँ। अब फेरि पनि यस्तै गर्यो भने म नाग भगवानको शरण परेर, नाग भगवान त्यो मुखियाले हामीलाई साह्रै दुःख दियो, त्यसलाई मारिदिनु भन्छु। नाग भगवानले त्यसलाई मारिदिनुहुन्छ पनि। नाग भगवानले मारिदिनुहुन्छ भने हामी किन दुश्मनी लिनु? त्यसैले अहिले तपाईँ रिसको आवेगमा आएर उसँग दुश्मनी नमोल्नुहोस्। मलाई मार्न खोज्नेले तपाईँलाई पनि मार्न सक्छ। यदि तपाईँ नै रहँदैन भने म किन बाँच्ने? हाम्रो पनि एउटा छोरी छ। यदि हामी नै रहेनौँ भने हामी बिना छोरी कसरी बाँच्लिन्? छोरीको बारेमा सोच्नुहोस्। त्यही भएर एकचोटिको लागि चुप्प लाएर बस्दिनु, बिन्ती छ।
हेर, हामीले सहँदै गयो भने त्यसले झन् यिनीहरूले त सहँदो रहेछ, मैले अब जे पनि गरे हुन्छ भनेर सोध्छ। होइन, म सहन सक्दिनँ माया, म त्यसलाई छोड्दिनँ।
बुढो, मेरो अनुहार हेर्नुहोस्, छोरीको अनुहार हेर्नुहोस्। के तपाईँलाई हाम्रो माया लाग्दैन? बिन्ती छ बुढो, यसो नगर्नु, नगर्नु न, यसो नगर्नु न।
ल ल ल, भयो, नरो, भयो,
नै, तपाईँको रिस मलाई थाहा छ। मेरो टाउकोमा हात राखेर कसम खानु, मैले त्यससँग झगडा गर्दिनँ भनेर कसम खानु भने, कसम खानु।
कसम भयो माया, कसम भयो, ल नरो, नरो, नरौ न माया। मैले तिम्रो टाउकोमा हात हालेर कसम खाइसकेँ त मुखियासँग झगडा गर्दिनँ भनेर। भयो, ल
बिनिसा, तिमी बिरामी छौ, फेरि त्यत्रो बाटो हिँडेर आए कि, आराम गर। म र भान्जी माथि हुन्छौँ, केही पर्यो भने बोलाउ, बोलाउन सकिनौ भने मिस कल गर, म तुरुन्तै आइहाल्छु। फेरि बहिनी ज्वाइँ पनि एकदम तनावमा हुनुहुन्छ, तिमीलाई जे परे पनि म छँदैछु नि। ल आराम गर। औषधि खुवाउने बेलामा म आफै आउँछु। ल भान्जी।
यहाँ सुन छोरी, अब सधैँ जाँड खाएर बौलाएर हिँडेर मात्र भएन, अब यसो काम गर्नु पर्यो। अब काम नगरी पैसा हुँदैन, पैसा भएन भने तिमीहरूलाई पनि पाल्न सकिँदैन। त्यो भएर मैले जाँडसाँड खान छोडेर अहिले त मुखिया कहाँ काम गर्न थालेको छु। अब यो कुरो तँलाई थाहा भइगयो। हेर, अब यो गाउँमा त्यो विनोदे पनि ठिक छैन, टुहुरी पनि ठिक छैन। अब बरु तँ यसो गर, मलाई मुखियाले टुहुरी के गर्छ कसो गर्छ भनेर यसो चाल बुझ्नु भनेको छ। अब म बुझ्न हिँड्दा गाउँले शङ्का मान्छन्, बरु तँ जा, तँ चाहिँ आउनु जाने गर्नु, अनि त्यसपछि टुहुरीले के गर्छ कसो गर्छ सबै कुरा मलाई भन्नु, उनीहरूलाई चाहिँ चेपाएर घसे जस्तो गर्नु। अनि त्यसपछि मुखियाकोबाट मजाले पैसा आउँछ, घर परिवार पनि पाल्छु, त्यो पनि खुसी म पनि खुसी।
ल बा, तपाईँ पिरै नगर्नु, म टुहुरीकोमा जान्छु अनि के कसो रहेछ भनेर जानकारी ल्याएर तपाईँलाई सुनाउँछु।
यहाँ सुन छोरी, अस्ति त्यो मुखियाले टुहुरीलाई मार्न भनेर गोली हानेको थियो, त्यो गोली लाएर चाहिँ बिनिसा घाइते भई।
ए, त्यो गोली बिनिसालाई मुखियाले पो हानेको? यो कुरा त मलाई थाहा नै थिएन।
त्यो बिनिसालाई टाउका गोली लगाएको थियो, त्यो मरी कि बाँची के छ यसो बुझ त।
बा, मैले यो कुरा तपाईँले बुझ भनेर बुझेको त होइन, तर बिनिसा मरेकी छैन, घाइते भएर उपचार गरेर घरमा ल्याएका छन्।
ओहो, टाउकोमा गोली लाग्दा नि मरिन त, भाग्यमान रहेछ। यहाँ सुन छोरी, त्यो टुहुरीको घरमा के के हुन्छ मलाई भन्, म मुखियालाई भन्छु, त्यसपछि मुखियालाई त खुसी पार्नु पऱ्यो नि।
हस् हुन्छ बा, त्यहाँ के के हुन्छ म सबै ल्याएर तपाईँलाई सुनाउँछु।
ल अहिले म गएँ मुखियाको घरतिर है त, ल म गएँ।
ल।
माया, तिमीले मलाई बाध्यतामा पार्यौ। त्यो मुखियालाई त्यसै छोड्नु हुँदैन थियो। म यसरी सहने मान्छे नै होइन जसले मेरी बहिनीलाई गोलीले हानेको छ। कस्तो कुरा नबुझेको तिमीले? म त्यसलाई त्यसै छोड्नु हुँदैन। त्यसलाई त्यसकै बन्दुकले उल्टै त्यसलाई तेर्साएर मैले मार्नु पर्थ्यो त्यसलाई।
हेर्नुहोस्, तपाईँले मेरो टाउकोमा हात राखेर कसम खानुभएको छ, अब यस्ता कुरा नगर्नुहोस्। त्यो मुखियालाई तपाईँले भन्दा मैले राम्ररी चिनेकी छु। कतिपय कुराहरू सहेको पनि राम्रो हुन्छ।
मुखिया साहब, मुखिया साहब, अस्ति हजुरले त्यो टुहुरीको नन्दलाई गोली हान्नु भएको थिएन? त्यसलाई त हस्पिटल लिएर गएर टाउकोबाट गोली निकालेर अपरेसन गरेर उपचार गरेर घर ल्याइसकेछ।
के रे, त्यो केटीलाई उपचार गरेर घर ल्याए रे, त्यो बाँची अरे, त्यसको भाग्य बलियो रहेछ।
हो हजुर, त्यसको भाग्य बलियो रहेछ, ढुङ्गाभन्दा पनि साह्रो, चट्टान जस्तै। मुखिया साहब, एउटा कुरा बिन्ती पिसाउ।
भन्।
अब त्यो टुहुरीको नन्द उपचार गरेर घर आए, एक कान दुई कान मलिमैदान हुँदै हामीले गोली हान्यो भन्ने कुरो त्यो विनोदले थाहा पायो भने त त्यो त लास्टै रिसाएको छ, हामीमाथि आक्रमण गर्न सक्छ कि हजुर?
चुप राख।
हस्
त्यसले सपनामा पनि सोच्न सक्दैन हामीमाथि आक्रमण गर्न, किनभने साम दाम दण्ड भेद हामीसँग छ।
छ हजुर, हामीसँगै छ।
यो मुखिया त्यसै मुखिया भएको होइन।
होइन हजुर, कहाँ तपाईँ त्यसै मुखिया हुनु नि, हजुरसँग पावर छ, चान्चुने मान्छे हो र हजुर। मुखिया साहब, एउटा कुरो सुन्नु न, अस्ति भर्खर त्यो टुहुरीको नन्दलाई गोली ठोक्यौँ, अब टुहुरीलाई नै गोली ठोक्ने हो क्या?
चुप लाग। टुहुरीको नन्दालाई भर्खरै गोली ठोकेका छौँ हामीले। माउसुले पनि आफ्नो शिकार गर्दा मौन बस्छ, त्यसैले हामी पनि केही समयको लागि मौन बस्नुपर्छ। त्यसपछि चाँजो पाँजो मिलाएर त्यसको परिवारलाई सखा पार्नुपर्छ।
सफा पार्नुपर्छ हजुर, बेडाइदिनुपर्छ, निमा नास्ति नै पार्नुपर्छ, बिउ पनि नरहने गरी।
बिनिसा, औषधि खाने बेला भयो।
माइला, म तिमीलाई एउटा कुरा भनौँ।
के कुरा हो बिनिसा? एउटा मात्रै किन, जति भन्न मन छ भन न।
म सधैँभरि यसै गरी बिरामी भइराख्न पाए नि हुन्थ्यो नि है।
बिनिसा, के भनेकी तिमीले? यस्तो कुरा गर्नु हुँदैन। तिमीले आज किन यस्तो कुरा गर्यौ भन त?
यदि म सधैँभरि यस्तै बिरामी भइराखेँ भने तिम्रो माया र साथ त पाउँछु नि। अस्ति म बिरामी हुँदा पनि तिमीले मलाई कति धेरै केयर गरेका थियौ, अहिले पनि धेरै केयर गरिरहेका छौ। तिम्रो माया पाउनलाई म बिरामी नै हुनु पर्दो रहेछ। त्यही भएर म सधैँभरि बिरामी भइराख्नु मन लागेको छ।
यस्तो कुरा नगर बिनिसा। हेर, कोही बिरामी भएको बेला, कोही दुःख परेको बेला मेरो एकदमै केयर गर्ने बानी छ। अनि अर्को कुरा बिनिसा, तिमी महान छेउ। मुखियाले बहिनीलाई हानेको गोली बहिनीको ज्यान बचाएर तिमी आफूले थापेर बरु आफ्नो ज्यानको माया मार्यौ, तर बहिनीको ज्यान बचायौ। त्यो बेलादेखि मलाई एकदमै तिम्रो माया लाग्न थालेको छ।
माइला, भाउजूको ज्यान मैले बचाएँ, तर मेरो ज्यान तिमीले बचायौ। यदि तिमीले समयमै अस्पताल नलगेको भए म बाँच्दिनँ होला।
ए टुहुरी, तँलाई मैले गोली हान्दा तेरो नन्द बिचमा आएर गोली थापे र तँ बाँची पनि। अब गोली खाने पालो तेरो हो। यदि तँलाई बाँच्न मन छ भने मैले भनेको मान। तेरो श्रीमानलाई खुर्कसँग मेरो बहिनीको जिम्मा लगाइदे, बुझिस्? नत्र भने मेरो बन्दुकबाट निक्लेको गोली तेरो छातीमा लाग्नेछ र मेरो हातबाट मर्नेछस्।
हेलो, को बोलेको त?
टुहुरी भनेको त टुहुरीको पै पो बोल्दैछस्। नाताले त मेरो ज्वाइँ पर्छस्, किनकि मेरी बहिनी अस्मितालाई तैँले ललाइ फकाइ गरेर बिहे गरिस् अनि धोका दिइस्। पहिला त मेरी बहिनी अस्मिता मबाट टाढा थिए, त्यस कारणले मैले केही बुझेको थिइनँ। अहिले म बुझ्दैछु, त पनि मेरो शत्रुहरूको लिस्टमा पर्दैछस्। अब त बाँकी रहँदैनस्।
ओइ, फोनमा धेरै कुरा नगर, सक्छस् भने आएर मसँग भेट। तँसँग भेटेर मैले धेरै कुरा गर्नुपर्छ। तैँले मेरी बहिनीको त्यस्तो हालत बनाएको होइन, तँलाई म त्यसै छोड्दिनँ।
मसँग त मलाई पनि भेट्ने इच्छा छ, भन् कहाँ कहिले कतिखेर भेट्छस्? म तँलाई भेट्न तयार छु। यदि घरमै आउँछस् भने 1 घन्टाको बाटो सोध्दै खोज्दै आइज मुखियाको घर कहाँ हो भनेर। म घरमै बसिरहेको छु।
ए मुखिया, फोनबाट नधम्क्या। माया, तिमीले मलाई कसम खुवाएर मलाई बाँधियो, यो तिमीले ठिक गरेनौ।
हेर्नु, तपाईँले मेरो कसम खानु छ, कसम तोड्न मिल्दैन।
टुरीलाई फोन गरेको त्यसको पहिले उठायो, त्यसलाई पनि कालले कुटकुटाए जस्तो छ।
हो हजुर हो, त्यसलाई पनि काले कुत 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 पारेर आउँछ।
तिमीले मलाई कसम खुवाएर धर्म सङ्कटमा पार्यो के माया? अहिले पनि त्यसले फोनमा धम्क्याउँदै थियो। कति चाहिँ सहने भन त?
सहने सहेको जस्तो राम्रो केही पनि हुन्न, सहनु पर्छ।
माइला,
हजुर।
तिमीले मलाई अझै पनि माया गर्दैनौ?
बिनिसा, तिमी बिरामी छौ, बिरामी भएको बेलामा यस्तो कुरा गर्नु हुँदैन।
मैले तिम्रो माया कहिले पाउँछु होला है? म त्यो दिनको पर्खाइमा छु।
मैले भनिहालेँ नि बिनिसा, बिरामी भएको बेलामा यस्तो कुरा नगर। भोलि पर्सि तिमीलाई सन्चो भएपछि सल्लाह गरौँला नि।
वास्तवमा म झगडालु स्वभावको व्यक्ति होइन र यसको अर्थ यो पनि होइन कि तपाईँले अन्याय अत्याचार गर्दै जानुहोस् र म सहेर बस्छु। म त्यति साह्रो सहने व्यक्ति पनि होइन। फेरि यो पनि तपाईँले दिमागमा घुसाइराख्नुहोस्। तपाईँले जानाजान मेरी मायालाई मार्ने हेतुले गोली चलाउनु भएको थियो। त्यो गोली गएर मेरो बहिनीलाई लाग्यो। ठिक छ, गल्ती मान्छेबाटै हुन्छ। यो पटकलाई मैले सही दिएँ, तर अब फेरि यही प्रकारको गल्ती दोहोऱ्याउनु भयो भने तपाईँको लागि यो विनोद राम्रो हुने छैन।
अन्जान बस मैले गोली चलाएको होइन, जानी जानी गोली चलाएको हो, किनकि टुरीसँग मेरो पुरानो हिसाब लिनु छ।
पहिलो कुरो त मान्छेलाई इज्जत गर्न सिक्नुहोस्। हरेक मान्छेको नाम हुन्छ।
मेरी श्रीमतीको नाम टुहुरी होइन, माया हो। मेरी श्रीमतीको माइती गाउँ र तपाईँको गाउँ एउटै हो। तपाईँ त्यो गाउँको मुखिया हुनुहुन्छ होला, तर त्यसले मलाई केही फरक पार्दैन। र अर्को कुरा, मेरो विवाह हुनुभन्दा पहिला मेरी माया र तपाईँ बीच रिसिबी थियो होला, तर अहिले उनी मेरी श्रीमती हुन्। मेरी श्रीमतीमाथि अन्याय र अत्याचार त के, यदि कसैले आँखा मात्र उठाएर हेऱ्यो भने पनि म सहन सक्दिनँ। त्यसको लागि मैले जस्तो सुकै मूल्य चुकाउन पनि तयार हुनेछु। यो कुरा चाहिँ दिमागमा राम्रोसँग घुसाउनु होला मुखियाजी।
तैँले बिहा गर्नुभन्दा अगाडिदेखि नै त्यो टुहुरीसँग मेरो पुरानो हिसाब किताब गर्न बाँकी छ। र अर्को कुरा सुन, यो मुखियाले कसैसँग हिसाब किताब गर्न बाँकी राख्दैन। एउटा कुरा, मेरो बहिनीको नाताले तँ मेरो ज्वाइँ पर्छस् र ज्वाइँकै ठाउँमा बस, मेरो बाटो छेक्ने कोसिस नगर।
ल ल ल, भयो, नरो, भयो,
तपाईँको रिस मलाई थाहा छ। मेरो टाउकोमा हात राखेर कसम खानु, मैले त्योसँग झगडा गर्दिनँ भनेर कसम खानु भने, कसम खानु।
कसम भयो माया, कसम भयो, ल नरो नरो।
के भयो बुढो, किन तनावमा हुनुहुन्छ?
आज बाटोमा त्यो मुखियालाई भेटेको थिएँ, त्यसले मलाई थर्काएर गयो। मलाई त त्यसलाई त्यही निचोरेर मार्दियो जस्तो लागेको थियो, तर तिम्रो कसमले गर्दाखेरि म बाँचेको छु। मलाई किन धर्म सङ्कटमा पार्यो तिमीले भन त? त्यसले मलाई त्यहाँ बाटोमा ठेलेर गयो, म केही बोल्न सकिनँ, टुलु टुलु हेरेर बसेँ। तिमीले जिन्दगीमा मलाई कसम खुवाएर ठुलो गल्ती गर्यो माया। मैले आफ्नो आत्मसम्मान गुमाएँ, म त्यसको अगाडि नामर्द भएँ। त्यसलाई त म त्यही निचोरेर मर्दियो जस्तो लागेको थियो।
नाग भगवान, म साह्रै समस्यामा छु। मेरो घरमा निकै ठुलो सङ्कट आइपरेको छ। मुखियाको कारणले गर्दा हामी साह्रै तनावमा छौँ। थाहा छैन कति बेला के हुन्छ। त्यो मुखियाले मलाई पहिल्यैदेखि नै अन्याय अत्याचार गर्दै आएको थियो। अझ अहिले त मलाई मार्न भनेर गोली नै चलायो। अहिले फेरि त मुखियाले मेरो श्रीमानलाई भेटेर गाली गर्ने, धम्की दिने गरिरहेको छ नाग भगवान। हुन त यी सबै कुराहरू मैले हजुरलाई पहिले नै भनिनँ, मेरो गल्ती भयो, आफ्नो गल्तीको लागि क्षमा चाहन्छु। तर यसो सोच्दै गर्दा मलाई त हजुरको आशीर्वाद छ भनेर आज यी सबै कुराहरू हजुरलाई भनेकी हुँ। तपाईँले मुखियालाई धेरै ठुलो सजाय दिनुहोस् त म भन्दिनँ, किन भन्दा म कसैको बारेमा नराम्रो चाहन्न। तर नाग भगवान, यदि मुखियाले सधैँ मेरो नराम्रो चाहन्छ भने गल्ती गर्नेले त सजाय पाउनुपर्छ भगवान। त्यसैले हजुरले नै मुखियालाई सजाय दिनुहोला। तर नाग भगवान, मुखियालाई मार्न चाहिँ नमार्नु होला। मैले हजुरलाई भनेपछि मलाई पाप लाग्छ, हजुरले मुखियालाई मारेपछि हजुरलाई पनि पाप लाग्छ। हामीले पापको भारी त नबोकौँ, तर मुखियाको जीवनमा दुःखको दिन चाहिँ सुरु गराइदिनुहोस्। अरूलाई नराम्रो सोच्दा, अरूको बारेमा नराम्रो गर्दा के हुने रहेछ भन्ने कुरा त मुखियाले पनि राम्ररी थाहा पाओस्। त्यसैले नाग भगवान, मुखियालाई सजाय चाहिँ दिनुहोस्।
ए मुकुन्दे, मबाट लगेको पैसा तैँले तिर्नु पर्दैन, बाका त नागिसके। र सुन, अब तँलाई म 7 दिनको समय दिन्छु। 7 दिनभित्रमा तैँले सावरा ब्याज ल्याएर मलाई बुझाइनस् भने यो मुखियाले तँलाई तेरो घरबाट गलत्ताएर तेरो घरमा ताला लाउनेछ, बुझिस्? ऋण लिँदाखेरि त मेरो घरमै आएर बाकामा तिर्छु भनेर लगिस्। अहिले ऋण उठाउनको लागि के म तेरो घरमा आउनु पर्यो? हातले दिएर खुट्टालाई सास्ती। हेर, यो मुखियाको बानी कस्तो छ भन्ने कुरो तँलाई राम्रोसँग थाहा छ।
के हो मुखिया साहब, के हो?
खुसीको दिन आउला भनी बसेकी छु औला गनी। खुसीको दिन आउला भनी बसेकी छु औला गनी। कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, आमाको जस्तो माया पाइन्छ र कहाँ। मुखले ठिक्क मनले दिक्क स्वार्थी मात्रै भेटिन्छ